राहदानी विभाग अगाडि मुगुका गणेश नेपालीको आत्मदाह घटनापछि यति बेला सडकदेखि सदन तातिरहेको छ। यो घटनामा काठमाडौँ महानगरपालिकालाई कारक मानिएको छ। महानगर प्रहरीले नेपालीको मोटरसाइकलमा will lock गरिदिएपछि घटना घटेको भन्दै सरकारको चौतर्फी विरोध र आलोचना भइरहेको छ। यो घटनापछि काठमाडौँका सडकहरूमा काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरू देखिन छाडेका छन्। नगर प्रहरी सडकबाट हटेपछि काठमाडौँमा फेरि पार्किङ अव्यवस्थित भएको महसुस हुन थालेको छ। काठमाडौँको मुख्य व्यापारिक केन्द्र न्यू रोड र रत्नपार्क क्षेत्रको यो दृश्यले पार्किङ र फुटपाथ अव्यवस्थित बनेको स्पष्ट झल्काउँछ। नगर प्रहरी तैनात हुँदा सजिएको न्यू रोड फेरि पुरानै अवस्थामा फर्किएको छ। नगर प्रहरी सडकमा नदेखिएपछि काठमाडौँको न्यू रोड र रत्नपार्क जस्ता भिडभाड हुने स्थानहरूमा अव्यवस्थित पार्किङ फेरि बढ्न थालेको छ। यस्तै महानगरले खाली गरेको फुटपाथहरूमा समेत फेरि अव्यवस्थित रूपमा व्यापार थालिएको छ। विशेष गरी राइड सेयरिङ चालकहरूले सडक किनारमै सवारी पार्किङ गर्ने, फुटपाथ व्यापारीहरूले फुटपाथसँगै सडक नै ओगटेर छेउमै ठेला थापेर व्यापार सुरु गरेका छन्, जसले गर्दा आवागमन प्रभावित हुनुका साथै सडकमा ट्राफिक जाम समेत बढेको छ। गणेश नेपालीको निधनपछि गृह मन्त्रालयले छानबिनका लागि डीआईजी गोविन्द थपलियाको संयोजकत्वमा गठन गरेको 5 सदस्यीय छानबिन समितिले महानगर प्रहरीसँग सोधपुछ गरेको छ। सो घटनापछि नगर प्रहरीमाथि बढेको सुरक्षा चुनौतीका कारण महानगरपालिकाले नगर प्रहरीलाई सडकमा ड्युटीमा खटाएको छैन। काठमाडौँका सडकमा महानगर प्रहरी नदेखिएपछि फेरि सुरु भएको अव्यवस्थित पार्किङ र फुटपाथ शनिबारको तुलनामा आइतबार भने कम देखिएको छ। महानगर प्रहरी नदेखिए पनि ट्राफिक प्रहरीलाई बाक्लो सङ्ख्यामा परिचालन गरिएको छ। आइतबार न्यू रोडका सडकमा पनि महानगर प्रहरीको सट्टा ट्राफिक प्रहरीको उपस्थिति बाक्लो रहेको छ। उनीहरूले नै न्यू रोडको ट्राफिक व्यवस्थापन गरिरहेका छन्। विगत केही वर्षदेखि काठमाडौँ महानगरपालिकाले न्यू रोड मात्रै नभएर काठमाडौँ महानगरको क्षेत्राधिकारभित्र पर्ने सार्वजनिक ठाउँहरूमा अव्यवस्थित संरचना हटाउनेदेखि सडक नै ओगटेर सडकका छेउमा फुटपाथमा गरिएको फुटपाथ व्यापार हटाउने काम गरेको थियो। यो सँगै महानगरपालिकाले काठमाडौँको मुख्य समस्याको रूपमा रहेको अव्यवस्थित पार्किङलाई समेत व्यवस्थित बनाउन काठमाडौँका सडकमा महानगर प्रहरी खटाउने काम गरेको थियो। महानगरकै सक्रियतामा काठमाडौँको न्यू रोड र रत्नपार्क जस्ता भिडभाड हुने स्थानमा ट्राफिक व्यवस्थापनदेखि फुटपाथ पैदल यात्रीका लागि सहज बनाइएको हो।
अहिले त फेरि अलिकति सानो मिस्टेक गल्ती हुँदाखेरि पनि चिट काटिहाल्ने व्यवस्था हुन्छ। अब हाम्रो कमाइ भन्यो भने दिनको 2-3 हजार 2 हजार पनि कमाउनु गाह्रो हुन्छ। चिटै 5,000 10,000को आयो भने त हामीले कसरी चलाउने हो र? 5-10 हजारको चिट भनेर सुन्नमा आएको छु। अब अहिलेसम्म त लागु भएको छैन, तर यो चाहिँ सरासर गलतै हो। पार्किङ त हामीले जो पिक एन्ड ड्रपै गर्नलाई चाहिँ मिनिमम 1-2 मिनटको टाइम चाहिँ दिनुपर्छ।
सडकमा महानगर प्रहरी नदेखिँदा महानगरले व्यवस्थापन गरेको पार्किङ र फुटपाथमा एकै दिनको दृश्यले नागरिकमाथि पनि प्रश्न तेर्सिएको छ। देश निर्माणमा आम नागरिक पनि उत्तिकै जिम्मेवार हुनु जरुरी छ।